नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सीआईए पुस्तक मार्फत नक्कली कम्युनिस्ट र दरबार हत्याकाण्डको पर्दाफास। दरबार हत्याकाण्ड पूर्व भक्तपुरमा भूकम्प निरोधक भवन बनाउन लागि थियो, जसमा अमेरिकाले आलास्काको 84औं इन्जिनियरिङ बटालियनको मातहतमा 34 जना अमेरिकी सेना थिए। सीआईएद्वारा बेली नाइटिङ्गल परियोजनाले भक्तपुरमा बनाउन लागेको उक्त भवन दरबार हत्याकाण्डपछि त्यसै छोडियो। काठमाडौँ चाबेल निवासी विजय शर्माका अनुसार राति 9:30 बजे हत्या भएको समाचार उनले फोन मार्फत पाए। उनले आफ्ना आफन्त राजावादी कुमार सागर सगुनलाई वनस्थलीमा फोन गरेर थप जानकारी लिए। सगुनले 9:15 बजेतिर नयाँ बजारमा हुट नभएको खुल्ला गाडीमा दिपेन्द्र दौडिरहेको सेनाको गाडीले लखेटिरहेको देखेका थिए। दिपेन्द्र दरबारको दक्षिण गेटमा छिर्दै गर्दा उनी दरबार नपसी भाग्न लाग्दा उनलाई लखेट्दै बाहिरै मारियो। उनको मुकुण्डो प्रयोग गरेर उनलाई हत्या अभियोग लगाइएको इभिडेन्स सहित पुस्तकमा पर्दाफास गरिएको छ।